नकेन्द्र बहादुर लिम्बू हो। म एक्स ब्रिटिस आर्मी। मेरो ट्रेनिङ सेन्टरको नाम चाहिँ सनराइज ट्रेनिङ सेन्टर हो। धरान 15 मिलन चोक बास्केटबल ग्राउन्डमा पर्छ।
सुपिसके मुटु मेरो सम्हाली राखिदेऊ कतै, आँखा पनि मग्न भयो देख्छु तिमीलाई जताततै, हेरिरहँ झैँ लाग्छ तर मन त टाढा भाग्छ। ल।
नाम भनेर है त।
मेरो नाम चाहिँ दिवस लिम्बू। म चाहिँ अहिले सैया भन्नेको ट्रोल गरेर गइरहेको छु।
ओके।
सैया सैया
धरानैको बजारमा माया बस्यो एकै नजरमा, माया धरानी, माया धरानी।
नमस्कार, म चाहिँ असिम मगर, म पनि उहाँ जस्तै फलो गर्न गइरहेको छु।
सैया सैया
सैया।
पाइप बोक्न पनि आइयो। मेन भनेको हर्क साम्पाङ अभियानमा सहयोग गर्न आएको। सब रमाइलो लागिरहेछ सघाए।
सैया सैया सैया।
कस्तो हो यो माया भन्ने चिज, थाहै नपाए बस्दो रहेछ नि, फेरि कसले ल्याएको हो जिन्दगी यो तिमी बिना मरे जस्तै हुन्छु म त सधैँ, जिन्दगी यो तिमी बिना नसर केटा हो मरे जस्तै हुन्छु म त सधैँ। तारारारा तारारारा। मेरो नाम चाहिँ यङ सुन्दर।
मेरो नाम चाहिँ जितेन लिम्बू, घर तेह्रथुम जिल्ला।
मेरो नाम चाहिँ दिवस लिम्बू।
म चाहिँ असिम मगर।
मेरो नाम चाहिँ विजय लिम्बू।
नमस्ते, मेरो नाम चाहिँ नवराज घिमिरे, म बडाछेता 5 सुनसरीबाट। र
मेरो नाम चाहिँ झलकबहादुर गुरुङ, म चाहिँ झापा अर्जुनधारा नगरपालिका 3बाट हो।
12 इन्चको यो पाइपलाई चाहिँ एकदमै पानी परेको छ, भर्खर भर्खर पानी परेर अलिकति रोकिरहेको अवस्था छ है। यहाँनिर एकदमै गाह्रो गाह्रो पाइप बोकेर चाहिँ हाम्रो ट्रेनिङ सेन्टरको साथीहरू चाहिँ अहिले पाइप बोकेर यहाँ आउँदै हुनुहुन्छ होइन। ल हेर्नुहोस् त सुन, यो चाहिँ धेरै टाढा हुन्छ, यहाँसम्म पुगिसकेको छ। अब लगभग लगभग यो गन्तव्य स्थानमा पुग्न आँटिएको अवस्था छ है। यो पाइप चाहिँ यो माथि खोलादेखि लिएर आएको एकदमै एकदमै यो चाहिँ अहिले चाहिँ 12 इन्चको पाइप एकदमै हाबी हुन्छ। हाम्रो गोर्खा ट्रेनिङ सनराइज गोर्खा ट्रेनिङको जुन साथीहरूले चाहिँ अहिले चाहिँ यसलाई चाहिँ पिकअप गरिरहनु भएको अवस्था छ होइन। एकदमै गाह्रो हुन्छ, यो हाब्बी हुन्छ, एकदमै हाब्बी है। अहिले हाम्रो देशको विकासको लागि भनेर जुन अहिले हर्क साम्पाङले चाहिँ अभियान जारी राख्नु भएको यो अवस्थामा उहाँले पनि धेरै उहाँको सपोर्टको लागि भनेर अहिले हेरिरहनु भएको छ है। अहिले होइन यो हाम्रो साथीहरूले बनाएको एउटा क्याम्पिङ हो। र क्याम्पिङसम्म पुग्नको लागि चाहिँ अहिले यो पाइपले चाहिँ चारजना साथीले चाहिँ बोकिराख्नु भएको अवस्था छ होइन। यो चाहिँ एकदमै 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 सपोर्टको लागि उहाँ एक्स्ट्रा आइसक्नु भएको छ।
Export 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 Gorkha training. ल, हाम्रो गोर्खा ट्रेनिङको साथीहरूले चाहिँ एकदमै हाब्बे खर्च जाँदै हुनुहुन्छ है, एकदमै गाह्रो छ। सनराइज गोर्खा ट्रेनिङको साथीहरू।
Thank you mama, thank you mama.
Well done, well done, well done. यो लास्ट पाइप हो।
ओके, या ल, यो चाहिँ एकदमै एकदमै लास्ट पाइप, लास्ट पाइप हाम्रो पिकअप गर्नुपर्छ लास्ट हो एकदमै यो होइन। दुईजना गरेर जम्मा अहिले छजनाले चाहिँ यो पाइपलाई चाहिँ ह्यान्डल गरिरहनु भएको अवस्था छ। जम्मा तिनजनाले यो चाहिँ पाइप उठाएको थियो, त्यसपछि एकजना प्लस भने चारजना भयो, यहाँबाट दुईजना आएर चाहिँ अहिले ब्याक सपोर्टको लागि भने छजना भएर चाहिँ अहिले पाइपलाई चाहिँ अहिले लाँदै हुनुहुन्छ। अब उहाँले चाहिँ ल्यान्डिङ गर्ने पोजिसन हो। Last step, last step, Sunrise Gorkha training centre, last stage है, last stage, last stage. Unity of power. Okay, यो चाहिँ सनराइज गोर्खा ट्रेनिङको कस्तो लाग्यो हजुरलाई?
हजुर, सनराइज ट्रेनिङ सेन्टर यो धेरै खुसी लागिरहेछ, विकासको लागि हो है धरान।
लागिरहेछ हजुरलाई? हजुर, यसरी गाउँ गरौँ चिज होइन उचाल्नु पर्दा कसरी खुसी हुनुभयो, यसको रहस्य पनि बताइदिनुहोस् न।
होइन, यो त अब विकासको लागि हो है, सन्तुष्ट हजुर, त्यही भएर।
विकासको लागि भने चाहिँ एकदम सन्तुष्ट हुनुहुन्छ है। अब चाहिँ पाइप विषय चाहिँ फर्किसक्नु भएको छ है। एकदमै युवाहरूको एकदमै ताती, एकदमै खुसी लाग्छ। यो देश निर्माणको लागि युवाको एकदमै शक्तिको खाँचो छ, जहाँ चाहिँ श्रम युवाहरूको जनशक्तिले चाहिँ हामीले सदुपयोग गऱ्यो भने देश विकास हुनको लागि कुनै पनि बाधा अथवा कुनै पनि अप्ठ्यारो गाह्रो साह्रो नपर्ने रहेछ भन्ने कुरा प्रत्यक्ष रूपमा चाहिँ धरानबाट हामीले यसको उदाहरणहरू हामी हेर्न सक्छौँ, देख्न सक्छौँ। के वृद्ध, के युवा, के वयस्क सबै अहिले चाहिँ हाम्रो यो हर्क साम्पाङको जुन एउटा
श्रमदाताहरू यसरी
नीति अनुरूप चाहिँ यो अहिले प्रोजेक्ट चाहिँ चलिरहेको अवस्था छ।
झरेको बाटो पनि
अहिले पानी परेर चाहिँ धेरै यहाँनिर बाटो हिलम्य भएको छ अवस्था छ र पनि हाम्रो युवा साथीहरूले चाहिँ पाइप बोकेर यहाँसम्म ल्याउनु भएको छ।
गर्नुभएको छ।
अब लगभग लगभग गन्तव्य पुग्नको लागि केही दूरी मात्र बाँकी रहेको छ। अहिले यो भित्र चाहिँ जोइनिङको लागि काम भइरहेको छ है।
ट्रेनिङ सेन्टरका साथीहरू हुनुहुन्छ, अहिले श्रमदानको लागि आउनुभएको छ है। सबैजना चाहिँ पाइप तानेर माथिबाट झारेर चाहिँ एकदमै थकित अवस्थामा चाहिँ एकदम रेस्ट गर्ने प्रोसेसमा हुनुहुन्छ उहाँहरू एकदमै।
सोध्छु ल अनि ल।
ल ल ल,
र आजको दिन पनि श्रमदान गर्ने भाइहरूलाई म भन्नाले कुन ट्रेनिङ सेन्टर भाइ?
सनराइज।
पाइप बोक्न पनि आइयो, मेन भनेको हर्क साम्बाङ अभियानमा सहयोग गर्न आएको, धरान विकास गर्न।
कस्तो महसुस भइरहेछ?
कस्तो लागिरहेछ त?
एकदम सब रमाइलो लागिरहेछ, सघाएँ, त्यही हो।
अनि गीत पनि गाउनुहुन्छ भन्ने सुनेको थियौँ है।
राम्रो गीत त खासै गीत गाउनु त आउँदैन, तर गीत चाहिँ हल्का एक दुईवटा चाहिँ गाउँछु।
यसो गर्नु त, नाम भनेर गीत पनि सुरु गरिहाल्नु त ल, सुनौँ एकचोटि है।
ए हुन्छ। मेरो नाम चाहिँ यङ सुन्दर हो। म गीत चाहिँ गाइदिइहाल्छु ल त्यसो है।
ओके ओके, जाओस् भाइ।
ल ल, जाओस् जाओस्।
म गर्लफ्रेन्डको लागि गीत गाउँदैछु एउटा,
ओके
ओके ओके ओके,
भन्दा नि लभको लागि एउटा
ओके ओके
गाउँछु ल।
ओके, ल जाओस् जाओस्।
कस्तो हो यो माया भन्ने चिज, थाहै नपाई बस्दो रहेछ नि, फेरि कसले ल्याएको हो जिन्दगी यो तिमी बिना मरे जस्तै हुन्छु म त सधैँ, जिन्दगी यो तिमी बिना नसर्केर हो मरे जस्तै हुन्छु म त सधैँ। तारारारा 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 तारारारा, कहिले कुन दिन कुन बार आउने, जुनी जुनीसम्म पुग्ने। Thank you, thank you, thank you.
अर्को अर्को, नेक्स्ट नेक्स्ट नेक्स्ट।
अनि मलाई सायरी त आउँदैन, बरु गीत चाहिँ एउटा आउँछ।
ल ओके, ल
ओके, नाम भन्नु अनि गीत गाउन थाल्नु ल।
मेरो नाम चाहिँ जितेन लिम्बू, घर तेह्रथुम जिल्ला। गीत गाउँदाखेरि धरानैको बजारमा माया बस्यो एकै नजरमा, माया धरानी, माया धरानी। ल धन्यवाद। यति नै हो।
यति नै। ए जाओस् जाओस् जाओस्।
Okay okay okay.
अरू अरू
अरू त।
सायरी भनिदिउँ न त।
मेरो नाम चाहिँ झलकबहादुर गुरुङ। म चाहिँ झापा अर्जुनधारा नगरपालिका 3बाट हो। र मेरो गीतको बोल चाहिँ अब हेरिरहँ भन्ने छ। यो चाहिँ अब भर्खर भर्खर निस्केको गाना हो होइन, अब सबैजनालाई सुनिदिनु होला। ल अब मैले स्टार्ट गरेँ।
ओके।
हेरिरहँ झैँ लाग्छ तर मन त टाढा भाग्छ, किन थाहा थिएन मलाई माया यस्तो हुन्छ है, तिमी आएपछि पो थाहा भो, सुपिसके मुटु मेरो सम्हाली राखिदेऊ कतै, आँखा पनि मग्न भयो देख्छु तिमीलाई जताततै, हेरिरहँ झैँ लाग्छ तर मन त टाढा भाग्छ। ल, thank you very much.
सैया सैया।
नमस्कार, म चाहिँ असिम मगर, म पनि उहाँ जस्तै फलो गर्न गइरहेको छु। सैया सैया।
नमस्ते, मेरो नाम चाहिँ विजय लिम्बू। म पनि गाना गाउन गइरहेको छु। सैया सैया सैया।
ओके, अब उता भाइ पछाडि।
ल।
सैया सैया।
नमस्ते, मेरो नाम चाहिँ नवराज घिमिरे, म बडाछेता 5 सुनसरीबाट र म एउटा टोन कपी गर्नुपर्ने छ। सैया सैया।
फेरि तपाईँहरू पछि पछि आउनुहुनेछ फेरि उनीहरू मिल्छन्। भोलि बालेन शाह र हर्क साम्पाङ सँगै बसेको देख्न सक्नुहुन्छ तपाईँ कुनै दिनमा, होइन? भनेपछि तपाईँले के पाउनुहुन्छ, होइन? तपाईँले त विचार दिने हो नि त। त्यो भएको हुनाले विचार दिनु स्वाभाविक हो, होइन? सुल्ला सजा।
मेरो नाम चाहिँ नकेन्द्र बहादुर लिम्बू हो।
हजुर।
म एक्स ब्रिटिस आर्मी।
हजुर।
मेरो ट्रेनिङ सेन्टरको नाम चाहिँ सनराइज ट्रेनिङ सेन्टर हो।
हजुर।
धरान 15 मिलन चोक बास्केटबल ग्राउन्डमा पर्छ। आज मेरो सनराइज ट्रेनिङ सेन्टरको भन्जाहरू बिए र जिसी चाहिँ सर्दु खोलामा धरान नगरपालिकामा उपमेयर, मेयर र उपमेयरले यो विकास गरेको खानेपानी धरानमा धेरै समस्या छ। यसलाई समस्या समाधान गर्नको लागि हामी पनि यसो केटाहरू जिसी र बिए र म पनि धेरै इच्छुक भएको थियौँ श्रम गर्नुको लागि। आज हाम्रो इच्छा पुरा भएको छ, राम्रो भएको छ। केटाले एकदम राम्रो काम गर्यो। पाइपहरू एउटा पाइपको 85 केजी रहेछ, चारजनाले बोक्नु पनि निकै हम्मे हम्मे पर्ने रहेछ। केटाले राम्रो गर्यो, अलिकति पानी डिस्टर्ब गर्यो। गर्दाखेरि अरू ट्रेनिङ सेन्टरलाई पनि भन्नु चाहन्छु कि यसरी केटाहरू छ भने, धरानमै छ भने यसरी आफ्नो टाइम मिलाएर श्रम गर्न आइदिनु होला भनेर, धरानको विकासको लागि सहयोग गरिदिनु भनेर म हार्दिक अनुरोध गर्दछु।
कस्तो लागिरहेछ हजुरलाई?
मलाई एकदम खुसी छु आज।
हजुर, जस्तो ट्रेनिङ सेन्टरको केटाहरूले यसरी पाइप बोकिरहेछन् है, उनीहरूलाई कुनै गुनासो त छैन नि?
हजुर, छैन, उनीहरू एकदम खुसी विकासको लागि।
हामीले हाम्रो गुरुजीले चाहिँ यत्रो गरम पाइपहरू बोकाउनु भयो भनेर त्यसो गुनासो आएको छैन नि?
छैन, उनीहरू सो इच्छाले आएको हो।
हजुर, एकदम खुसी हुनुहुन्छ है?
खुसी छ धरानको विकासको लागि। यो धरान बाहिरको केटाहरू धेरै छ।
हजुर,
धरानमा चाहिँ यसरी विकास हुँदैछ खानेपानीको भनेर एकदम पत्र पत्रिकामा मिडियातिर आइरहेकोले उनीहरू पनि एकदम इच्छुक, श्रम गर्न इच्छुक थियो। आज आयो, केटाहरूले रमाइलो गर्यो, पाइपहरू बोक्यो, पाइपहरू तान्ने सघायो, बोक्नु सघायो, एकदम रमाइलो भइरहेछ।
जस उनीहरू अहिले एकदमै इन्जोय भइरहेछ है।
एकदम
उनीहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
एकदम यो चाहिँ के अरे यो विकास गरेकोमा चाहिँ हामी पनि खुसी छौँ। धरान बाहिरको भए पनि एकदम खुसी छौँ। सबै यसरी नै अरू ठाउँ पनि, अरू गाउँपालिका नगरपालिकातिर पनि यसरी नै के अरे गरे राम्रो हुन्छ भन्ने उनीहरूले पनि भनिरहेछ।
हजुर, जस्तो अब उहाँहरू त अब आज श्रमदानमा आउनुभएको छ होइन, एकदमै खुसी लागिरहेछ भनेर भन्नुभयो है।
हजुर हजुर,
अब फेरि पनि आउनुहुन्छ कि?
उहाँहरूले हामीलाई सूचना दियो भने चाहिँ यहाँ के अरे चाहिन्छ, मान्छे चाहिन्छ भने चाहिँ हामी फेरि पनि आउने तयारी छौँ।
हजुर हजुर, एकदमै आउन तयारी हुनुहुन्छ है।
हजुर हजुर।
अनि के लाग्छ हजुर, जस्तो हर्क साम्पाङको हाम्रो धरान उप महानगरपालिकाको मेयरको त्यो एकदमै नौलो हो, यो देश विदेशमा धेरै चर्चा परिचर्चा छ, त्यतिकै मात्रामा टिका टिप्पणी गर्नेहरू पनि भेटिन्छ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। होइन, अब यसरी हो, काम गर्नेलाई काम गर्नु दिनुपर्छ मेरो विचारमा होइन, काम गर्नु दिनुपर्छ, विकास गर्नुपर्छ। विकास गर्दाखेरि कसैले बाधा विरोध गर्नु हुँदैन, काँधमा काँध हालेर सहयोग गर्नुपर्छ। जति पनि उहाँहरूले विरोध गर्नुहुन्छ होला, त्यसरी विरोध नगर्न नदिनु होला भनेर म हार्दिक अनुरोध गर्दछु।
अनि आज त पानीले पनि धेरै डिस्टर्ब गर्यो है, न त धेरै काम पनि हुन्थ्यो होला होइन।
हजुर। हजुर।
कति बजी चाहिँ फर्किनुहुन्छ अब?
हामीहरू अब यहाँ काम गर्ने प्लम्बरहरू जति बजीसम्म बस्छ त्यति बजीसम्म चाहिँ हामी बस्छौँ, किनभने यहाँ जनको एकदम आवश्यक पर्छ, त्यस कारणले हामी त्यतिन्जेल चाहिँ हामी यहाँ बस्छौँ।
जस्तो ट्रेनिङ सेन्टरमा त हामीले डिप्स हेभिङ सेटअप जति पनि फिजिकल एक्सर्साइज गरेको भन्दा त यहाँ त बेग्लै किसिमले गर्नुपर्छ है। अनि के त्यस्तो गाह्रो साह्रो त्यस्तो भएको छैन नि तपाईँहरूलाई?
छैन, किनभने केटाहरूले एकदम अलरेडी बिहान 3 घन्टा बेलुका 3 घन्टा ट्रेनिङ गरेको हुन्छ।
हजुर।
उनीहरूले यो पाइप बोक्नुको लागि एकदम सजिलो, त्यो ट्रेनिङ गर्दाखेरि एकदम उनीहरू चाहिँ बलियो छ। ब्रिटिस र सिङ्गापुरको भर्ती हुनुको लागि तयारी भएको केटाहरू। अब यही 20 गते एक ग्रुप जाँदैछ सिङ्गापुरको, अनि 29 गते एक ग्रुप पोखरा जाँदैछ यारो सिलेक्सन अथवा रिजनल सिलेक्सनको लागि।
हजुर हजुर, भनेपछि एकदमै खुसी छन् है?
हजुर, एकदम एकदम खुसी हजुर, सबै केटाहरू, अनि म पनि खुसी छु।
हजुर, भनेपछि जस्तो फिजिकल ट्रेनिङको लागि त उहाँहरूले जति पनि तपाईँको जुन सेन्टरको सहभागीहरूलाई चाहिँ यहाँनिर फिजिकल ट्रेनिङको लागि चाहिँ एकदमै उपयुक्त स्थान बनेको छ।
एकदम एकदम राम्रो छ हजुर, एकदम छ।
हजुर
उनीहरूले के जस्तो पनि लागेको छैन, उनीहरू ट्रेनिङ गरिराख्ने, बिहान बेलुका ट्रेनिङ गरिराख्ने भएको कारणले उनीहरूले यो पाइप बोक्नु ओसार्नु गर्नु त केही जस्तो पनि लागेको छैन।
हजुर, के फरक पाउनुभएको छ उताको ट्रेनिङ जुन फिजिकली ट्रेनिङ गर्ने र यहाँको ट्रेनिङमा?
यहाँको ट्रेनिङ र उताको ट्रेनिङमा अझै यहाँ अझै हेभी पाइप छ, 85 केजीको उचाल्नुपर्छ।
हजुर
ग्रुप ग्रुप बनाएर 4जनाले चाहिँ मजाले उचाल्दो रहेछ।
हजुर,
त्यस कारणले 4-4 जनाको टिम बनाएर आज चाहिँ पाइप पनि निकै लगभग 60वटा भन्दा बेसी ओसार्यो।
कतिजना आउनु भएको छ?
अहिले हामी जम्मा 65 जना आएको छौँ।
आम्मा,
छनु चाहिँ थुप्रै छ केटाहरू, 130 जना छ, 200 प्लस थियो।
हजुर
धेरै केटाहरू हातमा, दाँतमा, कानमा फेल भएर घर गयो।
हजुर
अहिले चाहिँ 130 जना रहेको छ जिसिबिए गरेर।
हजुर।
र यो अब यो आउने 20 गते पहिलो लोट सिङ्गापुरको जिसी पोखरा प्रस्थान हुँदैछ यारो सेलेक्सनको लागि अथवा रिजनल सेलेक्सनको लागि। दोस्रो ग्रुप चाहिँ यही 29 गते पोखरा प्रस्थान हुँदैछ यारो सिलेक्सन अथवा पहिला चाहिँ रिजनल सिलेक्सन पनि भन्थ्यो, रिजनल सिलेक्सनको लागि चाहिँ जाँदैछ।
अन्त्यमा जाँदा जाँदै तपाईँको ट्रेनिङ सेन्टर र सम्पूर्ण धरानवासी र जो जो श्रमदाता हुनुहुन्छ उहाँहरूले के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने धरानवासीले यसरी नै तपाईँहरूको समय मिलाएर श्रम गर्न आइदिनु होला र अरू ट्रेनिङ सेन्टर पनि छ भने यसरी केटाहरूलाई ल्याएर धरानमा कसरी विकास भइरहेको छ यसरी देखाउनु होला, श्रम गर्नुहोला। युवा केटाहरूलाई सिकाउनुपर्छ, किनभने युवा केटाहरू पनि त विकास गर्नुपर्छ भनेर उनीहरूको पनि दिमागमा पस्छ। त्यस कारणले धरानमा कसरी विकास भइरहेछ त्यो हेर्नु ल्याउने अनि श्रम गर्ने, अनि धरानवासीले पनि सबैले यसरी नै धरानको सङ्घ संस्थादेखि ल्याएर हरेक धरानवासी चाहिँ आएर यसरी विकासको लागि एकजुट भइदिनु हुन अनुरोध गर्दछु।